विगत 4 दशकदेखि माओवादी पार्टीको एकलौटी नेतृत्व गर्दै आएका पुष्पकमल दाहाल अझै 5-7 वर्ष आफै पार्टीको नेतृत्व सम्हाल्ने दाउमा छन्। दाहालले 2 साता अघि बर्दिया पुगेर अझै 5-7 वर्ष आफ्नो आवश्यकता माओवादी र देशलाई रहेको बताएका छन्। उनी नेतृत्वमा टिकिरहन फेरि नयाँ जुक्ति लगाउने तयारीमा छन्। यसअघि जस्तै अध्यक्ष दाहाल साना पार्टीसँग एकता गर्ने, पार्टीको नाम नै फेर्ने र नेतृत्वमा टिकिरहने प्रयासमा छन्। त्यसो त 2069 साल यता माओवादी अध्यक्ष दाहालले महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यतालाई विभिन्न कारण देखाउँदै टार्दै आएका छन्। माओवादी केन्द्रलाई 2083 पुसभित्रै नौं महाधिवेशन गर्नुपर्ने बाध्यता छ, तर अध्यक्ष दाहाल भने तान्तुने रणनीति अपनाएर महाधिवेशन टार्ने सोचमा छन्।
समाजवादको आधार तयार पार्ने, समाजवादी क्रान्ति सुरु गरेर माथि जाने विचार छ मेरो। त्यो बिहान मर्निङ वाक देख्नु भएको छ नि, त्यो मर्निङ वाक एउटा अभियान पनि भएको छ, युवाहरूलाई स्वास्थ्यतिर प्रेरित गर्ने, अभ्यासतिर प्रेरित गर्ने। आजकल त त्यो कता कता जनयुद्धको तयारीको बेलाको जस्तो देखिन थालेको छ। सबैतिर एउटा नयाँ उत्साह, बटालियन हिँडे जस्तो भएको छ। मेरो स्वार्थ चाहिँ के छ भने म अझै 5-7 वर्ष मर्न हुन्न भनेर म आफूलाई बचाउनको लागि पनि मेहनत गरेको छु। मलाई लागेको छ यो देशको लागि अझै 5-7 वर्ष मेरो आवश्यकता छ। त्यसपछि उत्तराधिकारी त तयार भइराखेका छन्, हाम्रो उत्तराधिकारीको समस्या छैन, उत्तराधिकारी तयार हुन्छन् र देश समाजवादको यात्रामा जान्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सामाजिक न्याय हुन्छ, आर्थिक विकासले नयाँ गति लिन्छ।
2069 माघमा हेटौडामा माओवादीको सातौं एकता महाधिवेशन भयो, जहाँ प्रतिनिधिहरूले दाहाललाई अध्यक्षमा छान्यो। त्यसपछि 2073मा दाहालले गणेश शाहको नेकपा संयुक्तसँग पार्टी एकता गरे। यो एकता अध्यक्ष दाहाल नेतृत्वमा 5 वर्ष पुग्ने बेला गरिएको थियो। त्यसपछि माओवादीको नाम नेकपा माओवादी केन्द्र भयो। 2073मा माओवादी केन्द्र पार्टी बन्यो र पार्टीको नाम नयाँ भएपछि महाधिवेशनको बाध्यता नै टर्यो। त्यसपछि संवैधानिक बाध्यता अनुसार माओवादीलाई कुनै हालतमा 2078मा महाधिवेशन गर्नुपर्ने दबाव थियो। महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने पनि थियो, तर अध्यक्ष दाहालले राष्ट्रिय सम्मेलनलाई नै महाधिवेशनमा बदलेर फेरि नेतृत्व परिवर्तनको विकल्पलाई उनले पछाडि धकेलिदिए। अब 2083 पुसभित्र माओवादीलाई नौं महाधिवेशन गर्नुपर्ने दबाव छ, तर महाधिवेशनको वर्ष नजिकिँदै गर्दा अध्यक्ष दाहालले फेरि अर्को कार्ड तयार गरेका छन्। 2079को चुनावमा आफ्नै पार्टीबाट लडेका महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्ने, पार्टीको नाम फेर्ने र फेरि पनि नेतृत्वमा आफै आउने रणनीति दाहालको छ। नेसपाको त्यति ठूलो पार्टी सङ्गठन पनि छैन। नेसपालाई माओवादीमा व्यवस्थापन गर्न खासै समस्या नहुँदा नेसपासँग वार्ता गर्ने र पार्टी एकता गर्ने तयारीमा अध्यक्ष दाहाल छन्। पार्टी एकताको विषयमा शुक्रबार माओवादी अध्यक्ष दाहाल र नेसपा अध्यक्ष महेन्द्र राय यादवबीच दाहाल निवास खुमलटारमा आधा घण्टा कुराकानी भएको थियो। लगत्तै नेसपाको शनिबार बसेको कार्यकारिणी बैठकले माओवादीसँग एकता गर्ने बारे छलफल गरेको थियो। पार्टीको नामबाट माओवादी शब्द हटाउने बारे भने दुई दलबीच सहमति जुटिसकेको छैन।
यो हामीले पहिलादेखि नै निर्णय गरेर पार्टीमा औपचारिक रूपमा नै नेकपा माओवादी केन्द्र लगायत, नेकपा माओवादी केन्द्रसँग मात्रै होइन, नेकपा माओवादी केन्द्र लगायतका क्रान्तिकारी अग्रगामी शक्तिहरूसँग हामीले पार्टी एकता गर्ने भनेर भनेका थियौँ। यो बदलिँदो जुन परिस्थिति छ, यो परिस्थितिले पनि तिमीहरू चाँडै मिल है भन्ने खालको एउटा सन्देश चाहिँ दिइराखेको छ। त्यसले गर्दाखेरि परिस्थितिले हामीलाई मिल्नको निम्ति अझ बढी उत्प्रेरित पनि गरेको छ र हाम्रो आफ्नो आन्तरिक तयारी पनि पुरा हुँदै गइराखेको छ। चाँडै नै पार्टी एकता होला भन्ने मैले चाहिँ विश्वास गर्छु।
तर पछिल्लो समय पार्टीमा प्रभाव जमाइरहेका उपमहासचिव जनार्दन शर्माले विधि सम्मत महाधिवेशन अगाडि बढाउनु पर्ने विषय लिखित रूपमै उठाउँदै आएका छन्। उनको अभियानमा अरू नेताहरूले समेत साथ दिएका छन्। त्यसैले यसपटक अध्यक्ष दाहाललाई महाधिवेशन टारेर आफै नेतृत्वमा टिकिरहन त्यति सहज छैन।